म चाहिँ उर्लाबारीबाट मधुमल्ला हुँदै घर फर्किँदै गरेको। ठ्याक्क मधुमल्ला बजारमा आइपुगिसकेपछि यसो हेरेको पसल छेउमा त हाम्रो लोकमाया मासीमा बसिराख्नु भएको रहेछ। अनि अब हेर्नुहुन्छ कि हेर्नुहुन्न, चिन्नुहुन्छ कि चिन्नुहुन्न भन्दै मनमा यसो लागिरहेको थियो। अनि यता खासै मलाई नहेरेपछि मैले ब्याक ठक्क गाडी बाइक ब्याक गरेँ। त्यसपछि अब अलिकति भए पनि प्र्याङ्क हान्छु भनेर जिस्काउँछु, गएर यसो बाटो छोड्नु, त्यहाँ अर्काको पसल अगाडि कहाँ बसेको, त्यहाँ सिटमा कहाँ बसेको, त्यो मेरो सिट हो, हटाउनु भन्दै भन्छु भनेर त्यहाँ लगेँ है। फाइनली अनि के के भयो, आन्टी मासीमा रिसाएर एक सर्ट अहिले पनि दुखिरहेछ है, यहाँ यी दुखिरहेछ, सिस्नुले चिलेको ऊ भाङ्रे सिस्नुले चिलेको भन्दा खतरा गरी अहिले पनि चिलेर आएको छ, एक सर्ट खाइयो। अब त्यो भिडियो हेरौँ ल, अब असली भिडियो चाहिँ हेरौँ है त।
आन्टी त्यहाँ छोड्नु न बाटो, आन्टी त्यहाँ छोड्नु न बाटो। कहाँ बस्यो? कहाँ बस्यो त्यहाँ?
कहाँ त्यो तलाम स्याउ? कहाँ यसो होला नि, किन राम्रै बजाउँदा बजाउनु मुसु त। कहाँ यहाँ बाटो छ त भन्नु त।
के गाडी बस्नु भएको?
नचिनेको भए तपाईँलाई सिधै अगाडि कसरी ल्याउनु? चिनेर हो क्या, नचिनेको म अघि नै शङ्का लाग्यो नि,
कहाँ यहाँ अगाडि आएको?
नचिनेको मान्छेलाई कसरी ल्याइदिनु? हुँदैन क्या त्यसो गर्नु।
ए, के? म तलदेखि आएको, पुलादेखि।
हिँडेको?
अँ, ल।
ल, ल, ल।
मजा आयो।